कहिले उपसभामुखको पदमाथि आँखा लगाउने संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि, कहिले नयाँ शक्तिहरू बालेन शाह जस्ता नयाँ शक्तिहरूमाथि आक्रमणमा उत्रिने।
कहीँ पनि जात्रा जस्तो महल जस्तो हुनै हुँदैन। त्यहाँ सबै नेपाली जनता खनिएको छ। किन? नेता त सेलिब्रेटी हुनुपर्ने होइन। आज त्यही ठाउँमा रवि लामिछाने जान्छ, त्यही ठाउँमा चाहिँ बालेन जाँदाखेरि किन हाय हाय गर्यो? किन उहाँहरूलाई जुत्ता प्रहार भयो? के कारणले हो? यही कारणले होइन।
जुन प्रकारले यो मिडिया ट्रायल गरेर तर्साउने र नयाँ शक्तिहरूलाई बारम्बार लखेट्ने जुन एउटा प्रपञ्च भइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। बालेन विरुद्ध कसरी ओलीका कार्यकर्ताहरू आज खनिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको यो जुन चरित्र देखिँदैछ यो घातक छ। बङ्गलादेशमा भएको यही हो।
यही तरिका हो भने 81 अगाडि नै बालेनलाई हामीले प्रधानमन्त्री देख्छौँ या रवि लामिछानेलाई देख्छौँ। यो कुरो स्वतः होला, लेखेर राख्नुहोस् ल।
राज्यका सारा संयन्त्र लगाएर संसदीय छानबिन समितिले 3 महिनासम्म छानबिन गरेर 15 दिन फेरि समय थपेर छानबिन गर्दा पनि पार्टी सभापतिले एक पैसा सहकारीबाट लिएको दिएको देखिएन।
नेपाल आमाले पनि छोड्दैन र नेपाल आमाको सपुत हामीहरूले पनि छोड्दैनौँ क्या। अब हामी बिम्जिसक्यौँ, हेर्नुहोस् त्यो दिन छैन अब त। म आएको, म स्वतन्त्र पार्टी नै होइन नि, म त न्युट्रल हुँ। तर म किन आएँ त भनेपछि मलाई यहाँ चाहिँ चोट लागेको छ क्या। अब म यहाँ गएन भने यिनीहरूले फेरि लुट्छ। त्यसै भएर लाखौँ जनताहरू अब उर्लिन्छ क्या। त्यसले गर्दाखेरि नम्बर 1 रवि पछि को भनेर राखेको छु मैले होइन। बालेन हुनसक्छ, अनेक हात हत्कण्डा हुनसक्छ, तर तिमीहरूले लगेर समाएर त हाल्लो होइन। तर 2 करोड जनताले तिमीहरूलाई छ नि साँच्चीकै 84 पछि हामी आफ्नै तरिकाबाट प्रधानमन्त्री बनाउँछौँ भनेर भनेको थियौँ होइन। तर तिमीहरूको पाराले त 81मै यिनीहरूले प्रधानमन्त्री बनाइदिएला जस्तो छ बालेनलाई साँच्चीकै।
तपाईँको उनीहरूको विरुद्ध फेसबुकमा लेखेकै आधारमा लोकतान्त्रिक देशमा पञ्चायतमा पनि यस्तो सुनिएको थिएन। यो पराकाष्ठा, यो नयाँ पञ्चेको रूपमा प्रधानमन्त्री केपी ओली मुखरित भइरहे जस्तो देखिन्छ। उनीहरूको विरुद्ध फेसबुकमा लेख्दा एउटा टी-सर्ट लगाउँदा समेत मान्छे गिरफ्तार हुनुपर्ने यो जुन अधिनायकवादको बाटोमा सरकार हिँडिरहेको छ, यो सरकारकै लागि आत्मघाती हुन्छ।
त्यो बोराको बोरा, त्यो टेरामा, त्यो ललिता निवास, त्यो व्हाइट बडी, त्यो सुन, त्यो सबै भुटानी शरणार्थी सबैलाई लाइनमा राखौँ अनि अन्तिममा उहाँलाई पनि राखौँ न। कसुर रहेछ भने उहाँले साँच्चीकै सहकारीमा ठगी गरेको रहेछ भने सम्मान हामी ससम्मान सहित उहाँलाई पुर्याइदिन्छौँ क्या। तर हाल्नुपर्ने मान्छेलाई चाहिँ हाल्नु पऱ्यो नि त यहाँ। किन यो देशको ठगी रविले मात्र गरे हो? 34 वर्षमा 30,000 भन्दा बढी ठगी गरेर बसेको छ मान्छे। कुन दुलोमा छ यिनीहरू?
दर्शकबिन, यतिखेर हामी घन्टी घरमा आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी को कार्यालयमा आएका छौँ। यतिखेर पनि धेरैजना समर्थकहरू यहाँ देख्न सक्नुहुन्छ। स्वतन्त्र रूपमा पनि धेरैजना जनताहरू यहाँ उत्रिनु भएको छ भने जो रासपालाई माया गर्ने धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ भने यतिखेर चाइनामा भएको माननीय ज्यूहरू पनि यहाँ केही समयमा आउनुहुन्छ भनेर धेरैजना यहाँ पर्खाइमा बसिराख्नु भएको छ। जुन खालको हिजो यहाँ पार्टी कार्यालयमा हङ्गामा मचेको थियो, जुन खालको प्रहरीहरूको भ्यान आइसकेपछि यतिखेर धेरै स्वतन्त्र युवाहरू पनि एकजुट भएर यहाँ आउनुभएको थियो भने पार्टीलाई माया गर्ने व्यक्तित्वहरू पनि आएको थियो। अहिलेको ताजा अवस्था के छ भनेर तपाईँहरूले हेर्न खोजेको भिडियो लिएर आएर उपस्थित भइसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। भित्रको अवस्था के छ हामीसँगै हेर्दै जानुहोला र स्वतन्त्र व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। जुन तरिकाले तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको व्यक्तित्व देख्न सक्नुहुन्छ, अजय श्रेष्ठदेखि लगायत सामाजिक अभियन्ताहरू आउनुभएको छ र स्वतन्त्र व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँ पार्टीलाई माया गर्ने व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। तर भित्रको अवस्था चाहिँ के छ भनेर तपाईँहरूले हेर्न खोजिराख्नु भएको थियो। हिजो जुन खालको हङ्गामा मचिसकेपछि कार्यालयमा के कस्तो छलफल भइरहेको छ भनेर तपाईँहरूलाई जानकारी दिनको लागि यतिखेर हामी घन्टी घरमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, जुन तरिकाले पछिल्लो समय धरपकड हुने कुराहरू भइरहेको छ, पक्राउको कुराहरू आइरहेको छ, प्रहरीहरू यहाँ भ्यान लिएर आएको छ र यहाँ सभापतिज्यूको घरमै भ्यान लिएर गइसकेको कुरा, गोदावरीमा ब्यानरहरू च्यातिएको कुराहरू आइरहेको छ। त्यसको प्रतिकार गर्दै यतिखेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ भने यो उहाँहरूको कुरा सुनिराख्दाखेरि, उहाँहरूले बोलेको कुराहरू तपाईँले र यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला र मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै यहाँ आउनुभएका स्वतन्त्र व्यक्तिहरू के भन्नुहुन्छ, पार्टीलाई माया गर्ने व्यक्तिहरू के भन्नुहुन्छ, सभापतिज्यूको जुन पछिल्लो समय सहकारीका कुराहरू छन् उहाँहरू यो विषयमा के भन्नुहुन्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा देखाउनेछौँ। हामीसँगै निरन्तर जोडिराख्नुहोला, हामीसँगै भिडियो हेर्दै जानुहोला। दर्शकबिन,
तपाईँ चाहिँ घन्टी घरमा दौडिएर आउनुभयो किन?
म आएँ दौडेँ किनभने हिजो बेलुकाको जुन माहौल मैले चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा हेरेँ होइन, यहाँ कुनै पार्टी भनेर आएको छैन है। म एउटा नितान्त स्वतन्त्र मान्छे हुँ होइन, तर देश कहाँतिर गइराखेको छ होइन, यो हिसाबले गर्दाखेरि हामी चुप लाएर बस्नै सकिएन होइन। त्यसले गर्दा म यो पार्टी कार्यालय खोज्दै यहाँ आएको छु र योभन्दा अगाडि कहिले पनि म यहाँ आएको छैन होइन। अब हामीले खबरदारी गरेनौँ भने छ नि यो देश छ नि लुट्छ यिनीहरूले नै क्या। त्यसले गर्दाखेरि यो माहौल हिजो बेलुकाको माहौलले देखिसकेको छ, कोही पनि झन्डा बोकेर त्यो हुलमा आएको छैन।
सबै लगभग मलाई लाग्छ 75% चाहिँ युवाहरू स्वतन्त्र हुनुहुन्छ त्यो बेलामा चाहिँ क्या। भनेपछि अब देश बनाउनलाई आएको दुई चारजना मान्छे यिनीहरूलाई नै यिनीहरूले सकाउनलाई चाहिँ कोसिस गर्छ भने अब हामी चुप लागेर बस्ने त यही हो। किनभने आश एकदम जीवित छ। उहाँहरू जुन हिसाबले यहाँ अहिले चाहिँ इस्टाब्लिस हुनुभएको छ होइन, हामी एकदम गर्व गरिराखेका छौँ। यो देश बनाउनको लागि लाइनमा बसेको पार्टीहरू यिनै हुन् भनेर बसेका छौँ है। र साँच्चीकै घन्टीमा भोट हाल्ने मौका त पाइएन, हाम्रो जिल्लामा घन्टी भन्ने चिन्ह नै थिएन अगाडि होइन। र साँच्चीकै जरो गाडेर बसेको यो दुई चारवटा पार्टी छ होइन, र उनीहरूलाई ढाल्ने भनेको यिनीहरू शक्तिहरू हुन् होइन। र हामीले यो पार्टी भनेर हिँड्ने होइन अहिले होइन। र हामीले कुन पार्टीको सिद्धान्त के के छ, उहाँहरूको घोषणापत्रमा के के लेखिएको छ, त्यसलाई समातेर अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि मलाई चित्त बुझेको छ, म आएको छु यहाँ चाहिँ।
होइन, जान्नेलाई छान्ने भनेर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, घोषणापत्रमै भनेको छ।
हो
तपाईँ जस्तो जान्नेहरू आउने होला नि त यहाँनिर, घन्टी बजाउने होला नि, यहाँ आएर भाषण मात्रै गर्ने होइन, घन्टी बजाउने होला नि त तपाईँले पनि।
अवश्य अवश्य। यस्तो छ। अब म अजय श्रेष्ठ चाहिँ तपाईँको 2083 सालसम्मलाई एकदमै न्युट्रल बस्ने हो। 83 सालसम्म एउटा खाका लिएर जुन पार्टीहरू आउनुहुन्छ उहाँहरू देखिरहेको छु मैले होइन। जस्तै अब तपाईँको बालेन पनि चुप लागेर नबस्ला होइन, उहाँ एक्लो व्यक्तिले कसैसँग डिबेट लिनु सक्दैन र पार्टी भएर आउनुपर्छ। जसरी स्वतन्त्र पार्टीको हिजोको माहौल देख्दाखेरि म एक किसिमको चाहिँ इनर्जी मलाई आएको छ। भनेपछि साँच्चीकै जो पाए त्यसले अब सक्नु सक्दैन भन्ने कुरा चाहिँ मैले हिजोको त्यो भिडियो हेरेर प्रुफ गरिदिएको छु।
होइन, दुर्गा प्रसाई पक्राउ परे लगत्तै रवि लामिछानेको पार्टी कार्यालयदेखि लिएर घरमा प्रहरी, त्यसपछि बालेन भनेर तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो, के बुझेर लेख्नुभयो तपाईँले?
सही, मैले चाहिँ के बुझेर लेखेँ हिजो भने होइन, साँच्चीकै अब रवि लामिछानेपछि को त भन्दाखेरि त बालेनको पालो आउला नि त। तर साँच्चीकै हावातालमा हामी पनि दौडिनु चाहिँ हुँदैन, सत्य तथ्यमा दौडिनुपर्छ होइन। र कारण के हो कसो हो, सम्मानीय अदालतभन्दा कोही पनि माथि हुनु सक्दैन। अदालतले चाहिएको बेलामा उहाँहरूलाई झिकाउनु सक्छ, तर दबाबको भरमा सरकारको भरमा यो मान्छेलाई टिपेर यहाँ हाल्ने, यो मान्छेलाई टिपेर यहाँ हाल्ने भन्ने दिन चाहिँ गयो। अब फेरि छोप छ होइन, बिना गल्ती बिना कसुर कसैलाई लगेर कठघरामा हाल्छ भने नेपाली जनताले छोड्दैन। यहाँ दुई चारजना मान्छे, दुई चारजना सच्चा सपुतहरूको अगाडि 2-3 करोड जनता छ भनेर चाहिँ यिनीहरूले सोच्नुपर्छ। अब चाहिँ दुर्गा प्रसाईलाई साँच्चीकै केपी ओलीले चाहिँ थुनेको छ, केपी ओली सरकारले थुनेको छ।
होइन,
हिजो प्रचण्डको सरकार हुँदाखेरि पनि उहाँले थुन्दाखेरि त प्रचण्ड भनेर जान्थ्यो होला नि त, तर त्यस्तो होइन। क्लियरमा चाहिँ कुरा के छ भने साँच्चीकै यहीँको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला उहाँहरूको डिबेट चल्दाखेरि उहाँसँग चाहिँ तुच्छ शब्दहरू बोलेको र जुन उहाँहरूको चाहिँ चरित्र हत्या हुने गरी बोलेको भनिसकेपछि केस त यताबाट गएको होला नि त। तर त्यो चाहिँ छानबिन चाहिँ सम्मानीय अदालतले गर्ने हो होइन। यसमा ल्याएर पार्टीलाई जोड्नु अलिकति ठिक नहोला जस्तो मलाई लाग्छ होइन। जस्तो रवि लामिछानेको केस त डे वानदेखि हामीले हेर्दैछौँ नि त होइन। भनिसकेपछि आज साँच्चीकै यो देशमा भ्रष्टाचार गर्ने रवि लामिछाने मात्रै होला त? यदि होला भने पनि सत्य तथ्य सबै बाहिर ल्याउनु पर्यो। त्यसपछि यहाँ दुई चार बोरा भ्रष्टाचारीलाई चाहिँ पहिला भित्र नहालिकन अनि रवि लामिछानेले मात्रै समातेर लाने हुन्छ त? छोड्छौँ हामी? त्यो बोराको बोरा, त्यो टेरामा, त्यो ललिता निवास, त्यो व्हाइट बडी, त्यो सुन, त्यो सबै भुटानी शरणार्थी सबैलाई लाइनमा राखौँ अनि अन्तिममा उहाँलाई पनि राखौँ न। कसुर रहेछ भने उहाँले साँच्चीकै सहकारीमा ठगी गरेको रहेछ भने सम्मान हामी ससम्मान सहित उहाँलाई पुर्याइदिन्छौँ क्या। तर हाल्नुपर्ने मान्छेलाई चाहिँ हाल्नु पऱ्यो नि त यहाँ। किन यो देशको ठगी रविले मात्र गरे हो? 34 वर्षमा 30,000 भन्दा बढी ठगी गरेर बसेको छ मान्छे। कुन दुलोमा छ यिनीहरू? कति दिनसम्म यिनीहरूको हातमा शासन बस्छ? साँच्चीकै देख्नु भएको छ नि, आज अमेरिकाबाट लखटिएको छ। आज चाहिँ तपाईँको चाहिँ एउटा काहीँ पनि जात्रा जस्तो महल जस्तो हुनै हुँदैन त्यहाँ। सबै नेपाली जनता खनिएको छ। किन? नेता त सेलिब्रेटी हुनुपर्ने होइन। आज त्यही ठाउँमा रवि लामिछाने जान्छ, त्यही ठाउँमा चाहिँ बालेन जाँदाखेरि किन हाय हाय गर्यो? किन उहाँहरूलाई जुत्ता प्रहार भयो? के कारणले हो? यही कारणले होइन। त्यसले गर्दाखेरि अन्तिम अवस्थामा पनि उहाँहरूले अब केही चिज चाहिँ दिनु सक्नु भएन भने छ नि, नेपाल आमाले पनि छोड्दैन र नेपाल आमाको सपुत हामीहरूले पनि छोड्दैनौँ क्या। अब हामी अब बिन्जिसक्यौँ, हेर्नुहोस् त्यो दिन छैन अब त। लास्ट इम्प्रेसन पनि अलिकति राम्रै हुन्छ क्या। यो अन्तिम अवस्थामा पनि उमेरले तपाईँहरू हिसाब किताब गर्नुहोस् कति पुग्नुभयो होला उहाँहरू होइन। अझै पनि यो देशलाई लुट्ने नङ्ग्याउने सबै गर्ने भइसकेपछि उहाँहरूसँग धर्म भन्ने चिज छ कि छैन, नैतिकता भन्ने चिज छ कि छैन? सबै बेचेर खाएर नाङ्गै हिँड्ने त अब छोड्छौँ। त्यसले गर्दाखेरि हिजोको यो जुन माहौल मैले देखाएको छु यो एकदम अविस्मरणीय माहौल छ। यहाँ साँच्चीकै 62-63 जस्तोको मैले माहौल देखाएको छु। मलाई लाग्छ कसैले पनि स्वतन्त्र, म आएको, म स्वतन्त्र पार्टी नै होइन नि, म त न्युट्रल हुँ, तर म किन आएँ त भनेपछि मलाई यहाँ चाहिँ चोट लागेको छ क्या। अब म यहाँ गएन भने यिनीहरूले फेरि लुट्छ, त्यसै भएर लाखौँ जनताहरू अब उर्लिन्छ क्या। त्यसले गर्दाखेरि नम्बर 1 रवि पछि को भनेर राखेको छु मैले होइन। बालेन हुनसक्छ, अनेक हात हत्कण्डा हुनसक्छ, तर तिमीहरूले लगेर समाएर त हाल्लो होइन, तर 2 करोड जनताले तिमीहरूलाई छ नि साँच्चीकै 84 पछि हामी आफ्नै तरिकाबाट प्रधानमन्त्री बनाउँछौँ भनेर भनेको थियौँ होइन, तर तिमीहरूको पाराले त 81मै यिनीहरूलाई प्रधानमन्त्री बनाइदिएला जस्तो छ बालेनलाई, साँच्चीकै हो 81मै लगेर राखिदिएला जस्तो।
81मै रवि बालेनहरू प्रधानमन्त्री बन्ने अवस्था आएको हो,
अब यो छाँटकाट हेर्नुहोस्, भाइब्स एकदमै आइसकेको छ। यही तरिका हो भने 81 अगाडि नै बालेनलाई हामीले प्रधानमन्त्री देख्छौँ या रवि लामिछानेलाई देख्छौँ। यो कुरा स्वतः होला, लेखेर राख्नुहोस् ल।
लेखेर राखेको हुन्छ यो।
एमालेको सूर्य, तपाईँको चाहिँ रुख, तपाईँको चाहिँ माओवादीको हँसिया हतौडा लगायत अरू चिन्हहरू देख्दाखेरि कति त घन्टी नै पुगेन गाउँमा होइन। त्यति मात्रले पढाएर कण्ठ गरेको कसले के गर्छ यो देशमा भन्ने कुरा केही पनि थाहा नहुँदाखेरि देश पुरै 50 वर्षतर्फ गएको हो। त्यसले गर्दा अब चाहिँ हामी के गर्छौँ भने हाम्रो बाबाआमालाई हामी पढाउँछौँ क्या, अब हामी भिजन पढाउँछौँ, मिसन पढाउँछौँ, यो देश बनाउने खाका पढाउँछौँ क्या। अब यसरी कसैले पनि 5000मा चाहिँ भोट नबेच, तिमीले 5000मा भोट बेच्दाखेरि देश 5 वर्ष रोयो क्या होइन। त्यसले गर्दा आज साउदी अरबमा चाहिँ 50औं तलामा झुन्डेर बसिरहेछ हाम्रो चाहिँ युवाहरू, प्लास्टिकको झोलामा खाना खाइराखेको छ, बुझ्नुभयो नि। कारण कसले, यिनीहरूले गर्दाखेरि होइन। अब फेरि पनि यिनीहरूलाई नै भनेर समाएर बस्ने। त्यसले गर्दा कार्यकर्ता जुनसुकै पार्टीको कार्यकर्ता भए पनि तपाईँको लागि केही भएको होला, तर देशलाई यति विकराल अवस्थामा पुग्यो, सबैजना एकदम बिजोग ठाउँमा पुगेको भएर सबैजना कार्यकर्ताले पनि एकचोटि तपाईँ पनि स्वतन्त्र भएर हेरिदिनुहोस्। जो पनि नयाँ आउनुहुन्छ तर सत्य तथ्य निट एन्ड क्लिन आफ्नो भिजन र मिसन लिएर आउनुहोस्, जनताको तपाईँहरूलाई साथ छ, सिधै कुरा, जनताको तपाईँहरूलाई साथ छ।
धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
गोर्खा मिडिया नेटवर्कको कुनै माइनोटमा आधिकारिक रूपमा सहकारीबाट पैसा ल्याउने भन्ने कुरा उल्लेखै गरिएको छैन भनेपछि संस्थागत रूपमा पनि रवि लामिछानेको कुनै दोष देखिँदैन भन्ने कुरा संसदीय छानबिन समितिले उल्लेख गरिसकेको छ। सूर्य थापाले बताइसकेका छन्, संसदीय छानबिन समितिका सभापतिले, मैले दोहोऱ्याइरहनु पर्दैन। तर त्यति हुँदाहुँदै पनि जुन प्रकारले यो मिडिया ट्रायल गरेर तर्साउने र नयाँ शक्तिहरूलाई बारम्बार लखेट्ने जुन एउटा प्रपञ्च भइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। बालेन विरुद्ध कसरी ओलीका कार्यकर्ताहरू आज खनिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको यो जुन चरित्र देखिँदैछ यो घातक छ। बङ्गलादेशमा भएको यही हो। प्रधानमन्त्री ओलीले सधैँ इतिहास दोहोऱ्याइरहनुहुन्छ, इतिहासबाट सिक्ने हो भने बङ्गलादेशमा भएको यही हो। जब शेख हसिनाले प्रतिपक्षी दलहरू विरुद्ध बर्बर दमन सुरु गरिन्, त्यसैले आन्दोलनको ज्वारभाटा उठायो। त्यसकारण नेपालमा त्यस्तो स्थिति सृजना नहोस् भन्ने कुरामा सचेत हुन म सरकारलाई खबरदार गर्न चाहन्छु।
राजसभा कसरी अगाडि बढ्छ?
हामी शान्त विद्रोहमा विश्वास गर्छौँ। हाम्रो पार्टी सभापतिको कुनै दोष छैन, देखिँदैन। मैले अघि भनिसकेँ, राज्यका सारा संयन्त्र लगाएर संसदीय छानबिन समितिले 3 महिनासम्म छानबिन गरेर 15 दिन फेरि समय थपेर छानबिन गर्दा पनि पार्टी सभापतिले एक पैसा सहकारीबाट लिएको दिएको देखिएन भन्ने कुरा सूर्य थापाले संसदीय छानबिन समितिका सभापतिले बताइसकेको परिप्रेक्ष्यमा एउटा मान्छेलाई मात्र चाहिँ प्रतिरक्षा गर्ने कुरा होइन। यो न्याय र अन्यायको सवाल हो। कुनै पनि व्यक्तिलाई, कुनै पनि नागरिकलाई अनाहकमा पीडित बनाउन पाइँदैन, अनाहकमा कुनै पनि नागरिकलाई टर्चर दिन पाइँदैन, नेपाली नागरिकलाई। त्यसमा पनि हाम्रो पार्टी सभापति एउटा नयाँ पुस्ताको आशाको प्रतीकको रूपमा एउटा सबभन्दा बढी मत प्राप्त गरेर आएको जनप्रतिनिधि हो। त्यसकारण यदि कुनै प्रकारको चोरदाउ गर्ने प्रयास सरकारले गर्छ भने त्यसको विरोधमा हामी शान्त प्रतिरोध गर्छौँ।
रवि लामिछाने पक्राउ पर्छन् त?
यो सरकारको रवैयामा भर पर्छ र तपाईँले वर्तमानमा जे गर्नुहुन्छ त्यसले तपाईँको भविष्य निर्धारण गर्छ। त्यसकारण सरकारको भविष्य कस्तो हुने भन्ने कुरा पनि सरकारले वर्तमानमा चाल्ने कदमले त्यसलाई निर्धारित गर्छ। सरकारले वर्तमानमा चाल्ने कदमहरू असाध्यै भयानक देखिन्छन्, असाध्यै आत्मघाती देखिन्छन्। कहिले उपसभामुखको पदमाथि आँखा लगाउने, संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि, कहिले नयाँ शक्तिहरू बालेन शाह जस्ता नयाँ शक्तिहरूमाथि आक्रमणमा उत्रिने, बयानबाजीमा उत्रिने, अनि कहिले तपाईँको उनीहरूको विरुद्ध फेसबुकमा लेखेकै आधारमा लोकतान्त्रिक देशमा पञ्चायतमा पनि यस्तो सुनिएको थिएन। यो पराकाष्ठा, यो नयाँ पञ्चेको रूपमा प्रधानमन्त्री केपी ओली मुखरित भइरहे जस्तो देखिन्छ। उनीहरूको विरुद्ध फेसबुकमा लेख्दा, एउटा टी-सर्ट लगाउँदा समेत मान्छे गिरफ्तार हुनुपर्ने यो जुन अधिनायकवादको बाटोमा सरकार हिँडिरहेको छ, यो सरकारकै लागि आत्मघाती हुन्छ।
हरूको यो कायरपन हो, उनीहरू तर्सेका छन्। रासोपाले अब स्थापना कालको 5 महिना नबित्दै चुनाव लडेर 21वटा सिट ल्यायो। अब जबकि उपत्यकामा यो काठमाडौँ जिल्लामा मात्र 4वटा सिट ल्याएपछि जबकि नेकपा जस्तो एमाले, नेकपा एमाले जस्तो पार्टीको एउटा सिटमा चित्त बुझाउनु पर्यो। यहाँ नयाँ उम्रेको पार्टीले 4वटा सिट चाहिँ काठमाडौँबाट मात्र ल्याएपछि उनीहरूको यो बिचरा को को होलो हो, यो उनीहरू आत्तिएको हो। यो त्यो केही होइन यो, किनभने केही हो भने त रवि लामिछानेको चाहिँ कुनै पनि सहकारीमा पैसा ल्याउनमा संलग्नता छैन भनेको छ।
आत्तिनु भएको अरू केही होइन।
तीमाथि जुन बेला पैसा आएको थियो सहकारीमा, गोर्खा मिडियामा सहकारीको पैसा जुन ल्याएको थियो गोर्खा मिडियामा, त्यो आउने बेलामा रवि लामिछाने जी त्यहाँ जागिरे पनि हुनुहुन्न थियो र पछि उहाँ निस्केको पनि 5 महिना भइसक्यो, त्योभन्दा अगाडि नै पैसा आएको। र अब अहिले यसरी समाउने हो भने त हाम्रो यो धनराज गुरुङ काङ्ग्रेसको उपसभापतिको पैसा पनि त गएको रहेछ त यो अन्नपूर्णमा।
होइन, तपाईँले चाहिँ सभापतिज्यूले क्लिन चिट पाइसक्नुभयो भन्नेको भोलिपल्टै चाहिँ नि यसरी धरपकड हुने हल्लाहरू आउनु, मिडिया ट्रायलहरू हुनुलाई
गर्नु हुँदैन थियो, गर्नु हुँदैन। एउटा चाहिँ लेख्ने उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा कुनै संलग्नता छैन भन्ने, अर्कोतिर यिनीहरूले बार्गेनिङ गर्न खोज्याउन्, रवि लामिछानेलाई थकाउन खोज्याउन्, गलाउन खोज्याउन्, त धम्की दिन खोज्याउन्, त हामी कहाँ आउँछस् कि हामीतिर मिल्छस् कि तँलाई चाहिँ मुद्दा चलाउँ भनेर दोहोरो किसिमको यिनीहरूले भूमिका निर्वाह गरेका हुन्। किनभने एकतिर भन्ने काहीँ संलग्नता छैन भन्ने, अर्कोतिर भन्ने कारवाही भन्ने। यहाँ जीबी राई र रवि लामिछानेलाई एउटै टोकरीमा राख्न मिल्छ? जीबी राई पैसा ल्याउने मान्छे सहकारीबाट, जबकि ऊ भनेको एउटा कर्मचारी, ऊ त्यो स्वेट सेयर दिएको, स्वेट भनेको पसिना बगाए बापतको 15% सेयर दिएको हो।
होइन, सबै त पक्राउ परिसक्यो नि त।
छवि परे, छवि त उनी, छविको कुरा उनी त सहकारीकै सञ्चालक हुन्, त्यो कारणले पक्राउ परे। रवि लामिछाने कुनै सहकारीको सञ्चालक त होइन।
यहाँ चाहिँ मिडियाहरूमा पक्राउ परिसक्यो भनेको छ, पक्राउ पर्ची जारी भनेको छ, खास भएको चाहिँ के रहेछ भित्री तपाईँलाई थाहा होला नि त यथार्थ रूपमा पार्टीलाई।
पक्राउ पर्ची जारी गरियो भनेको छ। यिनीहरूले चाहिँ जुन छानबिन समिति बनाएको थियो त्यसको प्रतिवेदन अनुसार यिनीहरूले चाहिँ हिजो समात्न खोजिरहेको थिए। यहाँ कार्यकर्ताहरूको चाहिँ जुन यहाँ चाहिँ ऊ देखियो, उपस्थिति देखियो, चर्को उपस्थिति देखिएपछि यिनीहरू तर्सिएका छन्। अब देखिरहनु भएको छ नि, यो कारणले गर्दाखेरि अमेरिकामा उनीहरूको केपी ओलीको र आर्जु देउबाको कार्यक्रम स्थगित भइसक्यो। त्यहाँ जुत्ता हान्नेवाला थिए,
भनेपछि यहाँ चाहिँ रविलाई समात्न खोज्दा अमेरिकै हल्लियो, जनताले हल्लाए।
हल्लियो, अन्तर्राष्ट्रिय जगत चाहिँ हल्लिया छ। किनभने रवि लामिछाने भनेको एउटा क्लिन मान्छे हो, एउटा केही गर्छु भनेर आएको मान्छे हो भन्ने जनताले बुझाछन्, पढे लेखा मान्छेले बुझाछन्।
भनेपछि सारा नेपाली जनताहरू आज चासो र गुनासोको साथ यो चाहिँ जुन प्रकरणलाई हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नु छ अन्तिममा?
उहाँहरूले के भने सत्यको पछि लाग्नुहोस् होइन। रवि लामिछाने साँच्चै दोषी भएको भएदेखि त्यत्रो शक्ति लगाएर यसरी 90-92 दिन लगाएर छानबिन गर्दाखेरि त्यो संसदीय चाहिँ छानबिन समिति के छानबिन गरे त? यदि रवि लामिछाने दोषी नै हो भने त दोषी भनेर करार गर्नु पर्थ्यो नि, त्यहाँ लेख्नु पर्थ्यो नि, यहाँबाट यो सहकारीबाट यति पैसा लगेको, त्यहाँबाट त्यो पैसा चाहिँ रवि लामिछानेको खातामा गएको भन्नु पऱ्यो नि। त्यो नगएको अवस्थामा यिनीहरूले धम्काउन खोज्यो। कसरी हुन्छ रासोपालाई चाहिँ रवि लामिछानेलाई चाहिँ डाउन गर्ने, उसको मानमर्दन गर्ने, अनि रासोपालाई 84 मिसन 84मा चाहिँ यसले बहुमत ल्याउँछ, 2/3 ल्याउँछ भनेर यिनीहरूको भित्र आतेस हो, आत्तिएकोपन हो। यो
भनेपछि तपाईँहरू डगमगाउनुहुन्न, झुक्नुहुन्न तपाईँहरू।
डगमगाउने कुरै छैन। रासोपाका मान्छेहरू निष्कलङ्क, कोही मतलब कुनै निर्भीकताका साथ हामीलाई कुनै स्वार्थ छैन, हामीलाई यो देश बनोस् भन्ने मात्रै स्वार्थ हो, हामीलाई केही पनि छैन।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।